पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई स्वागत छ। म हेमराज, क्यामेरा पर्सन सन्दीप खनाल सँगसँगै हामी प्रस्तुत भइसकेका छौँ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि विशेष त कार्यक्रम फेवा सन्दर्भ हामीले तयार पार्दै तपाईँहरू समक्ष प्रस्तुत गर्दै आइरहँदा आजको श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ। पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान भन्ने मूल नाराका साथ पश्चिमाञ्चलको पोखराबाट उदाएको फेवा टेलिभिजनले जसरी जनमनका सवाल सन्दर्भहरूलाई उत्थान गर्दै आइरहेको छ र तपाईँहरूले माया गरिदिनु भएको छ अनि हामी तपाईँको यात्राभरिको सहयात्री बन्छौँ र बनाइदिनु हुनेछ भन्ने अपेक्षा सँगसँगै अगाडि बढिरहँदा पछिल्लो समयमा कास्कीमा दुःखद घटना घट्यो। दुःखद घटना घटिसके पछाडि कास्की प्रहरी तदारुकताका साथ अनुसन्धानमा लाग्यो। अन्तत अनुसन्धानको निचोट समेत निकालिसकेको छ। एरुना पुन अर्थात् नेहा, जसको हत्या भयो माघ 19 गते बिहान कास्की प्रहरीले थाहा पायो। थाहा पाइसके पछाडि अनुसन्धान टोली घटनास्थलमा पुग्दा उनको ज्यान गइसकेको थियो र प्रहरी सूक्ष्म तरिकाबाट अध्ययन गर्दै गर्दै अन्तत अपराधी समक्ष पुगेको छ र कास्की प्रहरीले पत्रकार सम्मेलन गरेर नेहाको हत्यारालाई सार्वजनिक गरिरहँदा आज हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी हरिबहादुर पाल। नमस्ते, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
हवस्, धन्यवाद।
एसपी साहब, जानकारी दिनुहोस् न, यो पछिल्लो घटना जुन घटना घटिसके पछाडि अनुसन्धान गरेर अपराधीलाई सार्वजनिक समेत गरिसक्नु भएको छ,
यो घटना चाहिँ तपाईँले भने जस्तै यो 18 गते रातिको घटना हो र यो बिहान 19 गतेको बिहान चाहिँ सबेरै त्यहाँ मर्निङ वाक जाने मान्छेहरूले शङ्कास्पद त्यो अवस्थामा त्यो लास देखेपछि चाहिँ हामीलाई खबर गर्नुभयो र त्यही खबर गरेपछि हाम्रो यस जिल्ला प्रहरी कार्यालयको डिएसपी साहबको टोली, अनुसन्धान टोली सबभन्दा पहिले घटनास्थल पुगेर चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्दाखेरि सुरुमा त हामीलाई आइडेन्टिफाई भएको थिएन को हो, महिला त महिला, त्यसको परिचय खुलेको थिएन। केही छिनपछि चाहिँ उनको परिचय चाहिँ खुल्यो। उनी चाहिँ त्यही नयाँ गाउँ बस्ने नै, वर्ष 19 18 कि नेहा चाहिँ उनको निकनेम हो, योरुना पुन भन्ने भयो। अनि त्यसपछि थप जानकारीहरूको लागि हाम्रो जुन डिएस साहबको टिम छ, जुन अनुसन्धान टोली, अब उनको सबै हिस्ट्रीहरू कहाँ गयो, कसरी आयो, के हो, हिजो रातिदेखिको लिएर तबसम्मको कुराहरू चाहिँ केलाउँदै जाँदाखेरि उहाँको मृत्यु हुनुभन्दा पूर्व उनलाई छोड्न आएको एकजना सतीश, निकनेम हो उसको पनि, सतीश भन्ने उसको सतीश कीर्तन खड्की भन्ने युवकले राति उनलाई छोड्न आएको थियो भन्ने कुरा पत्ता लगाएपछि हामीले अनुसन्धानको स्टार्ट चाहिँ त्यहीँबाट गरेको थियौँ।
जसरी तपाईँहरू अनुसन्धान गरेर सफल हुनुभयो र अपराधीलाई सार्वजनिक गरिसक्नु भएको छ, समाजमा यस्ता खालका घटनाहरू, यस्ता खालका आपराधिक घटनाहरू यसरी घट्नुको पछाडिको मुख्य कारण के देख्नुहुन्छ यहाँले?
अब विभिन्न कारण छ। अब अहिले युवा युवतीहरू, यङ भनौँ ब्लडहरू चाहिँ भनौँ न अब आफ्नो ट्र्याकभन्दा बाहिर जाने होइन, अब देखासिकी गर्ने, अब एक त यो त महापैसेको कुरा पनि आयो होइन, र अलिकति इमोसनल कुराहरूमा बढी आफ्नो आफ्नो जुन ट्र्याकभन्दा बाहिर गएर नै यी घटनाहरू चाहिँ घटिया देखिन्छ।
जस्तो तपाईँहरूले यो घटनालाई अनुसन्धान गरेर सार्वजनिक गरिरहँदाखेरि घटना हत्यासम्म कसरी पुगेछ र यो प्रिप्लान रहेछ वा त तात्कालीन घटेको घटना रहेछ, यो बारेमा दर्शकहरूलाई विस्तृत जानकारी दिनुहोस् न एसपी साहब।
अनि अहिलेसम्म हालसम्मको अनुसन्धानबाट त्यस्तो योजना बनाएर प्रि प्लान चाहिँ देखिँदैन। अब सँगै लिएर गयो, अब उसले अफर गर्यो होइन, अनि उसले गरेको अफर चाहिँ रिफ्युज गर्दाखेरि, उसले इग्नोर गर्दाखेरि चाहिँ तत्काल रिस उठेर अब चाहिँ उसलाई प्रहार गरेर चाहिँ हत्या गरेको देखिन्छ। त्यस्तो पूर्व योजना उसलाई मार्छु भन्ने अन्य कुनै त्यस्तो खालको खासै केही इन्टेन्सन चाहिँ देखिँदैन।
जसरी नयाँ गाउँमा घर नजिकै लगेर हत्या गरिएको अथवा सब जुन कास्की प्रहरीले थाहा पायो। त्यस पछाडि अनुसन्धान गर्दाखेरि लेक साइड गएको र फर्केर आएको पनि भनेर भनिएको छ, यता कता इन्द्रचोकमा छोडेको पनि भनेर भनेको, अनि त्यस पछाडि शव चाहिँ उहाँ भेटिसकेको अनि कालो सलले छोपेको शवलाई यो के रहेछ, यसको बारेमा विस्तृत जानकारी दिनुहोस् न।
होइन, अब धेरै कुराहरू इन्भेस्टिगेसन कुरा तपाईँका भन्नु मिल्दैन अहिले, अझ यो अन्डर उसमै छ होइन, अनुसन्धानकै क्रममा भयो हुनाले अब डिटेल्स यो ऊ चाहिँ भन्नु मिल्दैन। तर यति के हो भने नेहाको चाहिँ हत्या भएको हो, मर्डर भएको, त्यसमा नो डाउट। र सतीश भन्ने जुन अहिले कीर्तन खड्कीले नै गरेको भन्ने अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ। र अब पुऱ्याउन गयो, कहाँ छोड्यो, कसरी राख्यो, यी कुराहरू अनुसन्धानको पाटो भए हुनाले यी कुराहरू चाहिँ डिटेलमा चाहिँ अब अझ अहिले चाहिँ नभनौँ।
पोस्टमार्टम रिपोर्टले के देखाएको छ अहिलेसम्म?
पोस्टमार्टममा चाहिँ अब उनको मृत्युको कारण हो खास हेड इन्जुरी नै भनेको छ, ब्लन्ट फोर्स भन्नाले टाउकोमा चाहिँ ब्लन्ट फोर्स इन्जुरीले चाहिँ उनको मृत्यु भन्ने छ।
दर्शकवृन्द, तपाईँ हुनुहुन्छ यति बेला फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा सन्दर्भमा। जिल्ला प्रहरी कार्यालय कास्कीले हत्या पश्चात अनुसन्धान गर्यो र अपराधीलाई सार्वजनिक गरिसकेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा पत्रकार सम्मेलन गरेर प्रहरी अनुसन्धान जसरी सतहीमा पुग्यो र जसरी भित्रीसम्म पुगेर अपराधीलाई नियन्त्रणमा लिएको छ, जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी साहबको भनाइलाई नै आधार बनाउने र हामीले त्यही भनाइलाई सापट्टि लिएर यति बेला भन्नुपर्दा अनुसन्धान अझै पनि सकिएको छैन र थप अनुसन्धानमा हामी छौँ भनेर उहाँले भनिरहनु भएको छ। पछिल्लो समय कास्कीमा घटेको यो दुःखद घटना र हाम्रो समाज कतातिर गइरहेको छ भनेर आफूले आफूलाई प्रश्नवाचक चिन्ह खडा गर्ने पनि अवस्था छ। सबै अभिभावकले आफ्ना बालबच्चा छोराछोरी के गर्दैछन् भनेर भन्ने कुरा चनाखो भएर हेर्नु आजको आवश्यकता पनि देखिएको छ। र यस्तै अर्को घटना छ, मालेपाटनमा घटेको घटना। सरस्वती लिम्बू जो वर्ष 40को, उसको पनि शव बेवारिसी अवस्थामै फेला परेको थियो। यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्की के गर्दैछ प्रतिक्रिया लिउँ। एसपी साहब, मालेपाटनको घटनाको बारेमा जति भन्न मिल्छ आम दर्शकलाई त्यतिसम्म भनिदिनुहोस् न, के भएको हो खास?
होइन, मालेपाटनको घटनाको सन्दर्भमा जुन सरस्वती लिम्बूको छ, अब कस्तो भने कोइन्सिडेन्ट भन्नु पर्यो, संजोगवश उहाँ सरस्वती लिम्बू पछि एक दुई दिनमै अब यो नेहाको हत्या भयो होइन। तर सरस्वती लिम्बूको हकमा भन्दाखेरि उनी चाहिँ विगत लामो समयदेखि आफ्नो श्रीमानसँग अब छुट्टिएर भनौँ न, अब खासै सम्पर्क नभए डिभोर्स जस्तै आफ्नो छोरासँग बस्दै आउनु भएको र सरस्वती लिम्बू अनि मानसिक अवस्था पनि अलि सन्तुलन नभएको, अलिकति मानसिक अवस्था पनि ठिक नभएको अवस्थाको महिला हुनुहुँरहेछ। र उनीहरू आफ्नो रोज कहीँ यसो सानोतिनो काम गर्ने, गुजारा चलाउने हिसाबले अनि हिँड्ने महिलाको हिसाबले हामीले बुझेका छौँ अहिलेसम्म। र त्यो दिन घटनाको दिन पनि रातको समयमा हो, उहाँ सरस्वती लिम्बूलाई चाहिँ प्रत्यक्ष देख्ने मानिसहरू हुनुहुन्छ। उहाँले चाहिँ त्यो सर्टेन त्यो एरियामा अब त्यही ठाउँमा लडेको त उहाँले देख्नु भएन, तर त्यहाँ पर्खालहरू चढ्ने अनि आफै बरबरै हिँड्ने किसिमको एक्टिभिटी चाहिँ देखेको हुनाले अब अरू अब उहाँलाई रेपको अथवा अन्य त्यस्तो केही पनि देखिँदैन सिम्टम्सहरू अथवा त्यो किसिमको रिपोर्ट हामीसँग छैन। र अन्य ठाउँमा इन्जुरी पनि छैन, उहाँको टाउकोमा चाहिँ हेड इन्जुरी भएर चाहिँ मृत्यु भएको छ उहाँको पनि। अब अहिलेसम्म अनुमान चाहिँ कहीँ अब कहीँ पर्खाल चढ्दाखेरि अथवा लडेर टाउको ठोकिया हो कि भन्ने एउटा अनुमानको कुरा, तर अझै त्यो पनि अनुसन्धानकै उसमा छ, अझै एकदम क्लियर चाहिँ भइसक्यो अवस्था
त्यो विषयको अनुसन्धान अलि सूक्ष्म भयो, सूक्ष्म तरिकाबाट अलि ढिलो भइरहेको छ, गर्नुपर्ने छिटो भनेर भन्ने आम जनताको आवाज उठिरहँदाखेरि जिल्ला प्रहरी कार्यालय त्यसमा के गरिरहेको छ?
होइन। अब हामीलाई हत्या मर्डर जे भए पनि घटना घटेपछि ढिलो चाँडो होइन, अब कसैलाई प्रायोरिटी दिने कसैलाई नदिने हुँदैन बिल्कुलै होइन। हाम्रो लागि समान हो, सरस्वती पनि समान हो, नेहा पनि हो। अब कसैले बढी महत्त्व पाउँछ त्यो आफ्नो ठाउँमा छ होइन। अब केसको प्रकृति हेरेर पनि हो, नेहाको चाहिँ हामी सुरुदेखि नै हामी स्योर थियौँ कि उसको हत्या भयो भनेर, त्यही किसिमको हाम्रो तदारुकता पनि भयो होइन। र सरस्वती लिम्बूको पनि अब मृत्यु भयो, अब उसलाई के गर्नु हुँदैन, उसलाई त्यत्तिकै छोड्नुपर्छ, उसको हेर्नु हुँदैन भन्ने मान्यता हाम्रो छैन। हामी त्यसमा पनि लागिरहेको छौँ, हाम्रो टिम त्यसमा पनि काम गरिरहेको छ। अहिलेसम्मको हामीले देखेको अनुसन्धानबाट आएको कुरा चाहिँ तपाईँलाई मैले भनेको।
एसपी साहब, मैले अलिकति यहाँको समय लिएँ, व्यस्त हुनुहुन्छ। जस्तो तपाईँ जब कास्कीमा सरुवा भएर एसपीको रूपमा, कास्की प्रहरी प्रमुखको रूपमा आउनुभएको थियो र आए पछाडि यहाँले पत्रकार सम्मेलन गरेर जुन आफ्ना योजनाहरू सार्वजनिक गर्नुभएको थियो। त्यो योजना अन्तर्गत कास्की प्रहरी र तपाईँ स्वयं दौडिन सक्नु भएको छ कि छैन? यो बिचको समयलाई अहिले बसेर एनालाइसिस गर्दाखेरि के पाउनुहुन्छ, के गर्नुभयो?
होइन, अब योजना भन्नाले अब मैले आएर भनेको कुरा मेन अब यहाँको दुई चारवटा समस्याहरू छ, जस्तै अब स्पेसली कास्कीको पनि लेखनाथ एरियामा चाहिँ अलिक गुन्डागर्दी होइन, र त्यसपछि लागु औषधको समस्याहरू भयो, अब सानतिना अब चोरीका घटनाहरू त्यो आफ्नो ठाउँमा छ होइन। र यी कुराहरूलाई एड्रेस गर्ने मैले कोसिस पनि गरेँ अब लामो समय, अब एक वर्ष भयो मलाई यहाँ आएको। अब त्यसको मूल्याङ्कन त अब मैले कति गरेँ के गरेन मैले आफूले भन्दा पनि यो बाहिरको मासले भन्ने कुरा हो, आम जनता।
त्यो मासको प्रतिक्रिया पनि हामी संयोग मिल्दाखेरि लिनेछौँ। तैपनि तपाईँले जुन काम गर्नुभयो त्यसमा आफू सेटिस्फाई चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले सोधेको क्वेसन।
होइन, म त सेटिस्फाई छु, मैले जे गरेको छु अब मैले ठिकै गरेको जस्तो लाग्छ आफूलाई, म त्यसमा सन्तुष्ट छु।
एसपी साहब, यहाँले यो कुरा भनिरहँदा अझै पनि समाजमा दादागिरी र चुल्ठे मुन्द्रेहरू खुलेआम अपराध गरिरहेका छन्। तपाईँले दिएको त्यो जवाफ र यो क्वेसनको अलिकति बाजिएन सवाल जवाफ?
होइन, यस्तो मलाई आउनु पऱ्यो नि त इन्फर्मेसन। अब मान्छे हिँडिरहेछन् भने बाटोमा अब कसैले म पीडित भएँ, मलाई अन्याय भयो, मलाई यसले धम्कायो, मलाई गर्यो भने मलाई आउनु पऱ्यो नि त, रिपोर्ट गर्ने मान्छे आउनु पऱ्यो नि। अब मैले कसरी थाहा पाउने? तर मलाई लाग्दैन अब होला न, अब पुरै निर्मूलै भए त म भन्दिनँ होइन, तर होला न अझै पनि केही अवशेषहरू, तर त्यो हाम्रो कुरामा जानकारीमा आउनु पऱ्यो।
एउटा यो परम्परागत प्रश्न नै भयो एसपी साहब, राजनीतिक प्रभावमा परेर कतिपय ठाउँमा अनुसन्धानहरू निष्कर्षमा नपुग्ने भनेर भनिरहँदा त्यो दबाब र त्यो प्रेसर यहाँलाई यहाँ रहँदाखेरि कतिको आयो, यदि भन्न मिल्छ भने प्लिज भनिदिनुहोस् न, जनता यो विषयमा उत्सुक हुनुहुन्छ जान्नलाई।
होइन, अब सुरुमा आउँदाखेरि अब सायद मेरो नेचर भनौँ, मेरो स्वभावमा थाहा पाएर अथवा अब जेन्युन कुरामा पनि कसैले सिफारिस त गर्छन् नि होइन। तर मेरो के हो भने त्यस्तो दबाब मैले फिल गर्ने कुरा हो कि दबाब चाहिँ मैले फिल नगरेपछि म त्यो दबाब लिन, अब कसैले त्यही सिफारिसलाई दबाबको रूपमा लिने होला होइन। अब मैले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ दबाबको रूपमा लिएको थिइनँ, अहिलेसम्म कहिले पनि लिएको छैन, लिनेवाला पनि छैन। र अर्को कुरा अब कतिपय जेन्युन कुराहरूमा कतिपय परेका समस्याहरू, कतिपय मान्छे आफै फ्रन्टमा नआउनु सक्ने कुराहरूमा सिफारिस गर्छन्, त्यसलाई हामीले अन्यथा ल्याए पनि छैनौँ।
एसपी साहब, मैले कतिपय सन्दर्भमा बजारमा सुन्ने गर्छु, कालले छोड्छ पालले छोड्दैन भनेर धेरै मान्छेको मुखबाट मैले सुने। यो अनुसन्धानको हिसाबले शान्ति सुरक्षा कायम गर्ने हिसाबले नै हो त्यसो भए उहाँहरूले भन्नुभएको?
त्यही होला। मलाई के लाग्छ भने मैले भने नि मेरो डिटर्मिनेसन के छ भने मैले देखेको, मेरो विवेकले देखेको कुरा म गर्छु कि। मैले अब यो कुरा ठिक हो भने त्यो कुरालाई म गर्छु, गलत कुरालाई म इन्टरटेन गर्दिनँ होइन। अब त्यसमा अब कसैले माइन्ड गरोस्, त्यसमा चाहिँ म त्यसमा केही मतलब पनि गर्दिनँ
फेरि एकपटक न्यायकै यो प्रसङ्गमा आउँ। जसरी अब मापासेको प्रसङ्ग पनि तपाईँहरूले कोट्याउनु भयो र अनुसन्धान सूक्ष्म तरिकाले गरेर अपराधीलाई नियन्त्रणमा लिइसकेको र लिइसके पछाडि पनि उसले घटना नस्वीकारेको भनेर पत्रकार सम्मेलनमा नै यहाँले भन्दै हुनुहुन्थ्यो। पछाडि उसले क्रमिक रूपमा झुट बोलेको र पछाडि उसले स्वीकारेको भनिरहँदाखेरि जे कुरा पत्रकार सम्मेलनमा बाँकी थिए नि भन्नुभएको त्यो कुरा अलिकति बताइदिनुहोस् न।
भन्नाले म अलिक क्लियर भएन।
जस्तो तपाईँले हत्या पछाडि जसलाई नियन्त्रणमा लियो, लिइसके पछाडि पनि उसले चाहिँ यो हत्या गरेको भनेर नस्वीकारिरहेको र पछाडि चाहिँ अनुसन्धानको क्रममा उसले स्वीकारेको भनेर भन्दै हुनुहुन्थ्यो नि।
होइन, अब सुरुमा त ज्यान जस्तो कुरा होइन, सजिलै त अब मैले गरे भने त को पनि आखिर सकभर त लुकाउनु खोज्छ नि जो पनि, तर उसलाई त हामीले नेक्स्ट डे नै हो।
उसलाई कहिले नियन्त्रणमा लिनुभयो? अर्को दिन।
हजुर। अब उसले झुटा बोल्यो, उसले सत्य बोल्यो, अब के हो त्यो त अब अनुसन्धानको पाटो हो। हामीले त्यही हिसाबले नै ट्र्याक गर्दै अब सबै कुराहरू मैले अघि पनि भने, हाम्रो पोलोग्राफी टेस्टदेखि लिएर सबै हामीले त्यो कल डिटेल एनालाइसिसदेखि सबै गरेर त्यही हिसाबले चाहिँ अनुसन्धान अगाडि बढायो। र अहिले चाहिँ अब उसले चाहिँ पछिल्लो समयमा आएर यी सबै कुरा देखेपछि उसले स्वीकारेको अवस्था पनि छ।
निज नेहा एरुणा पुन कहाँ के गर्नुहुँदो रहेछ र त्यो दिन जुन दिन घटना घट्यो बेलुका, त्यो घटना हुनुभन्दा अगाडि उनीहरू कहाँ भेट भएका रहेछन् र कसरी चाहिँ अगाडि बढेका रहेछन्?
अनि उनी खास एउटा यो स्माइल क्याफे भन्ने छ न्यु रोडमा, त्यहाँ रिसेप्सनमा काम गर्ने बहिनी हो।
र उनी प्राय जस्तो जुन यो कीर्तन खड्कीको गेम हाउस छ त्यहाँ युजली मतलब नर्मली गइराख्ने कि त्यो ठाउँमा गइराख्ने, गेमसेम खेल्ने, त्यो हिसाबको परिचय अनि उहाँहरूको सर्कल, उनीहरूको सर्कलसँग बस्ने उठबस पनि हो। घटनाको दिन चाहिँ अब त्यो घटना हुनुभन्दा पूर्व चाहिँ यिनीहरू साथीभाइ बसेर अनि अलिकति मदिरा सेवन गरेको अवस्था हो त्यो ठाउँमा।
दुवैजनाले।
होइन, उसले त्यो दिन चाहिँ नेहाको चाहिँ क्लियर छैन, तर उसले कीर्तन खड्कीले चाहिँ मापेसी गरेको छ।
अन्त्यमा यो व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो। कस्केली जनता जो शान्ति सुरक्षाको प्रत्याभूति गर्न चाहन्छन् र समाजलाई समुन्नत बनाउनलाई चाहन्छन्, त्यो उद्देश्य कास्की प्रहरीको पनि हो। र यसरी घटना घटिरहँदा, यसरी आपराधिक घटनाहरू बढ्दै जाँदा अब कास्की प्रहरीको रणनीतिक योजना के रहनेछ र थप समाजलाई अपराधमुक्त बनाउनको लागि कास्की प्रहरीले चाल्ने कदम के रहनेछ?
होइन, कास्की प्रहरीको आफ्नो योजना छ, आफ्नो होइन काम गर्ने शैली आफ्नो ठाउँमा छ। र अब जति पनि हाम्रो छ नि आम समुदाय, उहाँलाई पनि मेरो रिक्वेस्ट के हो भने समाजमा हुने यस्ता किसिमका क्रियाकलापहरू, इन्फर्मेसनहरू, सूचनाहरू चाहिँ हामीलाई समयमा जानकारी दिनुभयो भने अब त्यस्तो कुराहरूलाई छिटोभन्दा छिटो हामी सम्बोधन गर्छौँ र अरू थप घटनाहरू हुन नदिनलाई चाहिँ हामी रोक्छौँ भन्ने मैले बुझेको छु। र अन्य हाम्रो जति पनि कास्की प्रहरी छ, चाहे सादा पोसाकमा होस् चाहे युनिफर्ममा होस्, जुनसुकै उसमा भए पनि बढीभन्दा बढी परिचालन गरेर शान्ति सुरक्षाको अवस्था, अपराध अनुसन्धानको अवस्था चाहिँ राम्रो गर्ने भन्ने नै ध्येय हो।
हुन्छ, व्यस्तताका बावजुद फेवा टेलिभिजनलाई समय दिनुभयो र महत्त्वपूर्ण भनाइ सँगसँगै आफ्नो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी हरिबहादुर पाल। पछिल्लो समयमा कास्कीमा घटेको दुखद घटनाको बारेमा हामीलाई जानकारी दिनुहुँदै वास्तवमा अपराध रहित समाज निर्माणको निम्ति तपाईँ हामी सबैजना जुट्नुपर्ने हुन्छ, न कि प्रहरीको मात्रै जिम्मेवारी होइन। प्रहरीलाई हामीले सपोर्ट गर्ने हो, प्रहरीलाई हामीले सूचना दिने हो। यदि सूचना दिइसके पछाडि पनि प्रहरीले भनेअनुसार अगाडि बढ्न सकेन भने त्यस पछाडि प्रहरीले गरेन भन्नुपर्छ। तर प्रहरीले सूचना पाएअनुसार आफ्नो अनुसन्धानलाई यसरी अगाडि बढाइरहँदा हामीले बिना वर्दीको प्रहरी हामीले समर्थन सपोर्ट अवश्य पनि गर्नुपर्छ। तब मात्र समुन्नत समाज बनाउन, अपराध रहित समाज बनाउनको निम्ति हामी सम्भव र सफल हुन्छौँ। एरुना जसको मृत आत्माले शान्ति पाओस् र समाजमा यस्ता घटना आगामी दिनमा नघटोस्। जिल्ला प्रहरी कार्यालय कास्कीले पत्रकार सम्मेलन गर्दै गर्दाको एउटा सामग्री अब प्रस्तुत गर्छौँ।
मगर चलचित्रकी नायिका नेहा भनिने एरुना पुनको हत्याका आरोपीलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गर्यो। हत्यामा संलग्न रहेको भन्दै पक्राउ परेका नेहाकै गाउँले 21 वर्षीय सतीश भनिने कृतन खड्गीलाई कास्की प्रहरीले सोमबार सार्वजनिक गरेको हो। कास्कीका प्रहरी उपरीक्षक हरिबहादुर पालले टाउकोमा लागेको चोटले मृत्यु भएको भन्ने खुलेको पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। अनुसन्धानले उक्त हत्या सतीशले नै गरेको भन्ने खुलेपछि पक्राउ गरिएको उहाँको भनाइ छ।
जुन यो योराना पुनको हत्या गर्ने सतीश भन्ने कीर्तन खड्गी हो भन्ने चाहिँ उनीहरूले के अरे यो अनुसन्धानबाट पत्ता लगायो र अहिले चाहिँ निज कीर्तन खड्गी चाहिँ हाम्रो हिरासतमा हुनुहुन्छ। र अहिले हामी चाहिँ यो निचोडमा पुगेका छौँ कि उक्त घटनामा चाहिँ यो सतीश भन्नेले नै निज नेहालाई चाहिँ मारेको देखिन्छ।
पोखरा न्यू रोड स्थित स्माइल क्याफेमा काम गर्ने 18 वर्षीय नेहाको शव पोखरा 15 नयाँ गाउँ स्थित उनकै घर नजिकैको खाली ठाउँमा गत मंगलबार फेला परेको थियो। मगर चलचित्र गाउँला र युपामा अभिनय गरेकी नेहाको हत्यापछि आक्रोशित आफन्त र मगर संघले बिहिबार प्रदर्शन गर्दै दोषीलाई पक्राउ गर्न माग गरेका थिए। संघका कास्की अध्यक्ष पूर्णबहादुर राणा मगरले विज्ञप्ति जारी गर्दै हत्याका दोषी तत्काल पक्राउ नगरी आन्दोलनमा जाने चेतावनी समेत दिएका थिए। घटनापछि दबावमा परेको प्रहरीले जिल्लाका प्रहरी नायब उपरीक्षक गजुसिद्धि बज्राचार्यको नेतृत्वमा अञ्चल प्रहरी, अञ्चल सशस्त्र गुल्म र वडा प्रहरी रामबजारका 7 सदस्य छानबिन टोली बनाएर संलग्नको खोजी सुरु गरेको थियो। उनी काम गर्ने क्याफेमा दिनहुँ बिहानै जाने र साँझ फिर्ने गरेकी थिइन्। सोमबार बेलुकी नफिरेकी उनको शव घर नजिकैको खाली ठाउँमा कालो कपडाले छोपेर फालिएको फेला परेको थियो। शव भेटिएको ठाउँ हेरेर प्रहरीले सुरुमै अन्तै हत्या गरी उक्त ठाउँमा ल्याएर शव फालेको हुन सक्ने आशंका गरेको थियो। हत्यारा पक्राउ परेको सुनेर सोमबार गैरापाटन स्थित जिल्ला प्रहरी कार्यालय बाहिर सयौंको भिड लाग्यो। भिडले कडा सजायको माग गर्दै नाराबाजी समेत गरेको थियो। सोमबार प्रहरीले पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार खड्गी पुल हाउस सञ्चालक हुन्। उनको पुल हाउसमा साथीहरूसँग आउजाउ गरिरहने नेहाका धेरै साथी केटा नै थिए। गत सोमबार साँझ आफ्नो क्याफेबाट फर्किएकी नेहा खड्गीसँगै आफ्ना साथीभाइहरू न्यू रोड स्थित ओपन टेबल रेस्टुरेन्टमा बसेकी थिइन्। त्यहाँ सबैले मादक पदार्थ समेत सेवन गरेको प्रहरीले जनाएको छ। त्यहाँबाट उठेपछि खड्गीले नेहालाई घर पुर्याउने भन्दै मोटरसाइकलमा लिएर गए। लेकसाइड एक फन्को लगाएर घर पुग्ने बेलामा खड्गीले नेहालाई लेकसाइडमै कतै बसौँ भन्ने प्रस्ताव गरे, तर नेहाले मानिनन्। घर नजिकै पुगेर मोटरसाइकल रोकेर पुनः प्रस्ताव गर्दा नेहाले अपशब्दले खड्गीलाई गाली गरिन्। आवेशमा आएका खड्गीले हेलमेटले हिर्काएर नेहालाई लडाए। प्रहारले ढलेपछि नेहासँग त्यति बेला शारीरिक सम्पर्क गर्न खोज्दा कानबाट रगत बगेको देखेपछि खड्गी आत्तिए। त्यहाँ उनलाई अचेत लडेकै अवस्थामा त्यतिकै छाडेर भागेको बयान खड्गीले प्रहरीलाई दिएका छन्। घटना लगत्तै प्रहरीले खड्गीलाई नियन्त्रणमा लिई सुरुमा पनि सोधपुछ गरेको थियो। त्यसबेला उनले नेहालाई बेलैमा घर लगेर छोडेको बयान दिएर उम्किएका थिए। पछिल्लो पटक प्रमाण जुटाएपछि पुनः नियन्त्रणमा लिएपछि मात्रै खड्गीले साँचो बोलेको भनाई अनुसन्धानमा संलग्न प्रहरी नायब उपरीक्षक बज्राचार्यको छ।
दर्शकबिन, तपाईँ यति बेला फेवा टेलिभिजन हेरिरहनु भएको छ। पछिल्लो समय कास्कीमा दुःखद घटना घट्यो र दुःखद घटना घटिसके पछाडि कास्की प्रहरी अनुसन्धानमा लाग्यो। एउटी चेली जसले अनाहकमा ज्यान गुमाउनु पर्यो, ती हुन् एरुना पुन, जसले ज्यान गुमाइरहँदा यति बेला हाम्रो समाज कतातिर गइरहेको छ भनेर आफैमा प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। र आजको यो कार्यक्रममा हामीले जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको अनुसन्धान र नेहाका आफन्तजनको धारणा प्रस्तुत गरिरहेका छौँ र भर्खरै तपाईँले हेरिसक्नु भएको छ जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको अनुसन्धान र अनुसन्धान पछाडि अपराधीलाई सार्वजनिक गर्दै गरेको पत्रकार सम्मेलन जुन तयार पार्नुभएको थियो हाम्रा टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरे, रुद्र सुरेश र बिनुले। र यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीको गेट अगाडि मसँग कुराकानी गर्न लाग्दै हुनुहुन्छ नेहाको नाताले मामा हुनुहुन्छ, मामा पर्नुहुन्छ र भान्जीको न्यायको लागि न्यायको ढोका ढकढक्याउँदै उहाँ जिल्ला प्रहरी कार्यालय कास्कीको गेट अगाडि भेटिरहँदा उहाँको प्रतिक्रिया हामी लिन्छौँ कि घटना कसरी घट्यो, नेहा कस्तो खालको मान्छे र जो अपराधी भनेर पुष्टि भइसकेको छ उनीसँगको सम्बन्धको बारेमा परिवारलाई कतिको थाहा थियो, हामी उहाँसँग जोडिएर बुझ्न चाहन्छौँ। र मसँग हुनुहुन्छ एम प्रसाद थजाली, जो नेहाको मामा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो घटनाको बारेमा जानकारी दिनुहोस् न, जुन दिन घटना घट्यो र त्यस पछाडि नेहा रेगुलर अफिस जाने र अफिसबाट फर्किने समय कुन थियो, हामीलाई जानकारी दिनुहोस् न विस्तृत रूपमा।
हजुर, उहाँ भान्जीको विषयमा कुरा गर्नुपर्दा मिडियाको साथीहरूलाई, सरहरूलाई धन्यवाद। र उहाँ भान्जी हुनुहुन्थ्यो, अब धेरै सहनशीलता अनुशासनको साथ हुनुहुन्थ्यो भने उहाँ अफिस जानेको कारणमा बिहान 7 बजे अफिस जानुहुन्थ्यो, बेलुकामा 7 बजे नै अफिसबाट नै अब 7 बजे भन्नु सकिने थिएन। मेरो अगुवाईमा चाहिँ मैले उहाँहरूसँग 7 बजे चाहिँ छोड्न जानुपर्छ, 7 बजेसम्म अफिसबाट गएमा छोड्न जानु नजाने त्यो आफ्नो ठाउँमा छ। 8 बजे हो, 7:30 भयो भने त्यस्तो अफिसले चाहिँ छाड्नु जानु सक्नुहुन्छ भनेर मैले त्यसकै निर्णयमा मैले भान्जीलाई मैले स्माइल क्याफेमा चाहिँ मैले जब गराइदिएको थिएँ। त्यसमा चाहिँ जब गर्दा गर्दै अब कहिले दिदीमा बस्ने, कहिले मम्मीमा जाने गर्नुहुन्थ्यो, कहिले अब भैरमटोल हुनुहुन्छ दिदी, हाल भैरमटोल अहिले त मम्मी अब सिरियसली भएर घरमै हुनुहुन्छ। र अब त्यो दिनमा 18 गतेको रातिको दिनमा 6 बजे 7 बजे भान्जी निस्किएको रहेछ। बहिनीले दिदीले चाहिँ 6 बजे फोन गर्नुभएको रहेछ। 7 बजे निस्किएर सरासर घर जा भन्नुभएको खण्डमा भान्जी चाहिँ अब कहाँ जानुभयो भन्ने कुरो त्यतिखेर अपराधीको फन्दामा परिसकेपछि दिदीले चाहिँ के भन्नु भने सरासर घर जा भनेपछि भान्जी निस्किएर गएपछि घरमा नै पुग्नु भएन। अनि दिदीले के भन्नुभयो भने अब बहिनी घर आउँदैछ भनेर मम्मीलाई कल पनि नगरेको। अनि मम्मीले चाहिँ कस्तो सोच्नुभयो भने आज चाहिँ छोरी दिदीको घरमा हुनु गएछ भनेर मम्मीले पनि कल नगरेको। यो विषयमा 9-10 बजेको अन्तरालमा अब मेरो भान्जी चाहिँ अब त्यसरी जघन्य हत्या भएको अब अपराधीहरूको विषयमा धर्मदाई भन्नेले चाहिँ म अब कहाँ लयो, मेरो सुनवाईमा चाहिँ 9 बजेको बिचमा चाहिँ बुद्ध चोक अथवा इन्द्र चोक, यो मलाई नि यकिन नभएको कुरा म भन्दिनँ, त्यतिमा लगेर छोडियो र भन्ने कुराले चाहिँ बिहानमा धर्मदाई पनि घरमै पुगेको रहेछ। र चाहिँ अब मृतकलाई चाहिँ अब त्यस्तो दुःखदको घटना भएको ठाउँमा उनीहरूले केही राम्रो अनुसन्धान दिन्छु भनेर जानुभयो होला अथवा त्यो
जस्तो धर्मदाई भनेको चाहिँ जसले हत्या गरेर अहिले जिल्ला प्रहरी कार्यालय कास्कीले सार्वजनिक गरेको छ, ऊ चाहिँ धर्मदाई नेहाको।
हजुर हजुर धर्मदाई भनेर चाहिँ उहाँले लैसकेपछि किन बुद्ध चोक छोडियो त भनेर हामीले चाहिँ उहाँलाई चाहिँ फोकस नै गरेको, हामीले उसलाई चाहिँ छोड्नै हुँदैन भनेर यहाँनिर आउँदाखेरि अहिलेसम्म जनताले देखिराखेको छन्, जनता कसरी उरेलेको छन् भन्ने कुरो उहाँलाई नै हामीले चाहिँ आज पनि सार्वजनिक गर्ने भनेर कति पब्लिकहरू उठिराखेको हजुरले देख्नु भएको थियो।
जस्तो तपाईँ नेहाको मामा, अब जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरेर अपराधी सार्वजनिक गरिसकेको छ र प्रहरीको भनाइलाई आधार बनाउने हो भने अझै पनि अनुसन्धान सकिएको छैन, हामी अनुसन्धानमै छौँ भनेर पुष्टि गर्दै सार्वजनिक गरेको छ।
हजुर
अब तपाईँहरूको भनाइ के रहन्छ यसमा? सार्वजनिक गरिसक्यो नि त, अपराधीलाई नियन्त्रणमा लिइसकेको छ प्रहरीले।
सार्वजनिक गर्नु त गर्नुभएको छ, उहाँहरूले राम्रो अनुसन्धान गर्नुभएको छ, म एकदम खुसीको साथ भन्नुपर्छ। एकजना मात्रै होइन, मेरो भान्जीको चाहिँ अब बलात्कारपछि हत्या भएको छ। यो सबैलाई मैले भनिराखेको पनि छु, म भन्दै पनि छु, अब पनि मैले त्यही नै भन्छु। र उहाँहरूलाई चाहिँ मैले पुलिस प्रशासनलाई मैले धेरै धन्यवाद दिन चाहन्छु कि अझै पनि त्यो एउटाले मात्रै भएर म खुसी हुनाले छैन, म मात्रै होइन, सारा जनता रोएको छन्। अझै पनि थप उहाँहरूले राम्रो चाहिँ अनुसन्धान गरेर अझै अरू पनि यो अपराधीहरू चाहिँ थप को लागि चाहिँ उहाँहरूले प्रयास गर्नुहुनेछ भन्ने कुरो म अनुरोध गर्छु।
त्यही त पत्रकार सम्मेलनमा पनि एसपीज्यूले भनिसक्नु भएको छ, जिल्ला प्रहरी कार्यालय कास्की प्रहरी प्रमुख एसपी हरिपालले भनिसक्नु भएको छ कि हामी यसको अनुसन्धान गरिरहेका छौँ र अनुसन्धान उहाँहरूले गरिरहँदा उहाँहरूको अनुसन्धान सही ठाउँमा गयो र सही तरिकाले लागु हो भनेर भन्ने तपाईँको कुरा
हजुर लाग्नु त लाग्यो, तर मलाई एउटा कन्फ्युज के छ भने चाहिँ अझैसम्म पोस्टमार्टम रिपोर्ट ननिस्किँदाखेरि आज हामीले भेटियो, भेटघाट गर्दाखेरि चाहिँ पोस्टमार्टम रिपोर्ट कहाँ छ त भन्दाखेरि आज अथवा हिजोको अथवा आजको त्यो मलाई अझै थाहा छैन, उहाँहरूले काठमाडौँ गएको छ, यहाँ राम्रो भएन भनेर चाहिँ अब समथिङ केही दिन लाग्ला नातिरिस त्यो निकल्छ भन्ने कुराले गर्दा त म अलिकति त्यसमा अलिकति म विश्वस्त छु र उहाँहरूले गर्नुहुन्छ, टाइम छ, म आत्तिएको छैन, मलाई सबैले साथ दिएको छन्, म खुसीको साथ भन्दाखेरि अब त्यो पोस्टमार्टम रिपोर्टले के देखाउँछ त भन्दाखेरि अब त्यो आएपछि अब जनतालाई, जनता मासलाई चाहिँ के भयो त, करनी भएको कि होइन भन्ने कुरो यो खुल्ला नभएको हुनाले चाहिँ मैले जनतालाई केही भन्नु सकेको छैन र उहाँहरूले प्रत्यक्ष नै हामीलाई यो करनी भएको भन्ने कुरो आउँछ, आउनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ। हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
सर टेलिभिजनका कर्मीहरूलाई पनि धन्यवाद दिन्छु। सारा जनतालाई चाहिँ यो सहयोगको लागि अझै पनि अपेक्षा गर्न म चाहन्छु।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेहाको मामा, जो हामीसँग कुराकानी गर्नुहुँदै एम प्रसाद थजाली। अनाहकमा एउटी चेलीले ज्यान गुमाउनु पर्यो, आखिर दोष के नै थियो होला र उनको ज्यानै लिनुपर्ने त्यत्रो ठुलो कारण त थिएन होला। आम जनताले यो प्रश्न गरिरहँदा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरेर अपराधीलाई सार्वजनिक गरिसकेको छ र मृतकका मामा जसले जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको अनुसन्धानप्रति सन्तुष्ट हुँदै धन्यवाद समेत भनिसक्नु भएको छ। र हामी परिवारको प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। हाम्रो समाज कतातिर गइरहेको छ, हाम्रो समाजलाई अपराध रहित र अपराध मुक्त बनाउनको लागि आम अभिभावक र आम परिवारका सदस्यहरू जागरुक हुनु आजको आवश्यकता छ। धेरै कुराहरू सार्वजनिक भए सामाजिक सञ्जालहरूमा, तर त्यसको पनि एउटा दुरुपयोग भएको हो भनेर कतिपय सर्कलबाट भनिरहँदा जिल्ला प्रहरी कार्यालय कास्कीले सत्य तथ्य बाहिर ल्याएको छ र अझै भन्दैछ जिल्ला प्रहरी कार्यालय कास्की अनुसन्धान जारी छ। हामी यो विशेष कार्यक्रममा तपाईसँग जोडिरहँदा परिवारका अन्य सदस्यको अझै प्रतिक्रिया लिन चाहन्छौँ। दर्शकवृन्द, तपाईँले दृश्यमा देखेको यो ठाउँ हो नेहाको शव भेटिएको ठाउँ। घरभन्दा करिब 400 मिटर पूर्वतर्फको यही ठाउँमा नेहाको शव भोलिपल्ट बिहान भेटिएको र स्थानीयले प्रहरीलाई जानकारी दिएका थिए। दर्शकवृन्द, हामी नेहाको घरमा छौँ र नेहा जुन कोठामा आफ्ना भोलिपल्टका बिहानीहरू मिरमिरे उज्यालाहरू कुर्दै आफ्ना रातहरू बिताउँथिन्, करिब आजभन्दा घटना हुनुभन्दा अगाडिका रातहरूमा, र त्यही कोठा हो। दर्शकहरूलाई म देखाउँ, यही बेडरुम हो यो नेहाको। यही बेडमा उनले भोलिपल्टको मिरमिरे बिहानी सँगसँगै आफ्ना दैनिकीहरू सुरुवात गर्थिन् र नेहाले आफ्ना परिवारका सदस्य साथीहरूसँग खिचेका फोटाहरू जो यहाँ भित्तामा टाँसिएको छ र प्रशंसा पत्र जुन नेहाले प्राप्त गरेकी हुन्, नेहाको यो कोठामा सजाएर राखिएका यी फोटाहरू, यी दृश्यहरू र नेहाको यो फोटा अब नेहा सम्झनामा मात्रै भइरहँदा हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र गाउला जसलाई गोठालो भनिन्छ र गोठालो यो फिल्ममा खेलेकी नेहा, जहाँ तपाईँले देख्न सक्नुहुन्छ, यिनी नेहा हुन्। गाउला गोठालो फिल्ममा खेलेकी ती नेहा अब फिल्ममा मात्रै सीमित भएकी छन् र यो फिल्ममा उनीले खेलेकी थिइन्। यो उनको कपडा राख्ने ठाउँ जहाँ कपडा राखिएको छ, यो नेहाको बेडरुम हामीले हाम्रा दर्शकहरूलाई देखाएका छौँ। दर्शकवृन्द, तपाईँ यति बेला फेवा टेलिभिजन हेरिरहनु भएको छ र नेहाका मामा जो जिल्ला प्रहरी कार्यालय कास्कीको गेट अगाडि भेटिनु भएको थियो, हामीले उहाँको प्रतिक्रिया लिइसके पछाडि यति बेला हामी नेहाको घरमा छौँ। यो नेहाको घर हो जहाँ घटना हुनुभन्दा अगाडि नेहा रहन्थिन् र उनको चारजनाको परिवार खुसी थियो, सुखी परिवार थियो र आफआफ्ना सपनाहरू बुन्दै जिन्दगीका पानाहरू पल्टिरहेका थिए नेहाको यही घरमा। तर आज हामी माझ नेहा छैनन् र यो घरमा नेहा छैनन्, नेहाको परिवार छ। एउटा खुसी र सुखी परिवारमाथि वज्रपात भएको छ। आखिर यो घरमा बस्ने नेहाको त्यस्तो के नै गल्ती थियो जसको कारण उनले ज्यान गुमाउनु परेको थियो? हामी यति बेला यो नेहारको घरमा छौँ। सुखी परिवार, चारजनाको परिवार सुखी थियो। नयाँ गाउँ स्थित नेहाको यो घर खुसी थियो यो घरमा, तर खुसी भाँचिएको छ, खुसी छुटेको छ र एउटी आमा, 49 वर्षीय आमा, आफ्नो कलकलाउँदो उमेर भएकी छोरी, तामाको मुना जस्ती छोरी गुमाउनु पर्दाको पीडा मनभरि लिएर बसिरहेको यो घर सन्नाटा छ, शून्य शून्य छ। फेवा टेलिभिजनको टिम, क्यामेरा पर्सन सन्दीप खनाल सँगसँगै हामी त्यहाँ पुग्दा घर सुनसान थियो, सन्नाटा छाइरहेको थियो घरमा। कोही आउँदा पनि नेहा हो कि भनेर झझल्को मानिरहेका नेहाको परिवार दुखी छ। दुःखद खबर हामी सम्प्रेषण गरिरहेका छौँ। चारजनाको परिवार यो घरमा सुखी थियो। नेहाकी दिदी विवाह भइसकेर आफ्नै घरमा करिब 16 वर्ष अगाडि नेहाको बाबा, जसले यो संसार छोडिसक्नु भएको थियो, बाबाको भूमिका र परिवारलाई सुखी र खुसी बनाउँदै एउटा घर सुन्दर बनिरहेको थियो। तर दुःखद समाचार जब सार्वजनिक भयो, जब नेहाको हत्या भयो, त्यस पछाडि यो घरको खुसी लुटिएको छ। र हामी ती आमा जो घरमा हुनुहुन्छ, 49 वर्षीय धकुमारी पुन, आफ्नी छोरी गुमाउँदाको पीडा मनभरि लिएर यो घरमा बसिरहनु भएको र हामी माझ नरहेकी नेहा जसले न्याय पाउने छिन् भनेर अब नेहाको न्यायको खोजी गरिरहेका ती परिवार। जिल्ला प्रहरी कार्यालय कास्कीले सार्वजनिक गरेको छ प्रहरी अनुसन्धान उहाँकै मामाको भनाइलाई आधार बनाउने हो भने धन्यवाद छ भन्दै हुनुहुन्छ प्रहरीप्रति। हामी कुराकानी गर्छौँ नेहाको आमासँग। नेहा अब हामी माझ हुनुहुन्न। यो दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति समवेदना हामीले भनिरहँदा जिल्ला प्रहरी कार्यालय कास्कीले नेहाको हत्या गर्ने अपराधीलाई सार्वजनिक गरेको छ। के भन्नुहुन्छ अब?
अब के गर्ने, अब मैले दुःख गरेर पालेको छोरी अहिले अब केही गर्ला भन्नेमा यसरी हत्या गरिदियो र उसले मेरो जस्तो गरी मेरो छोरी मारिदियो र उसलाई नि मैले त्यस्तै गरी मार्न पाऊँ, मैले यही भन्नु चाहन्छु। र मेरो छोरीलाई हत्या गर्ने हत्यारालाई पक्रेर सफल गरिदिनु भयो उहाँहरूलाई मैले के भन्नु सक्छु र धन्यवाद। अरू यहाँभन्दा मैले के भन्नु सक्छु र।
जस्तो नेहा कस्तो खालको स्वभावको हुनुहुन्थ्यो यसभन्दा अगाडि र उहाँ चाहिँ दैनिक कति बजे अफिस निस्किनुहुन्थ्यो?
त्यो कस्तो थियो भने यस्तै नहुने भएर होला, सानोदेखिको साथीहरू अरू कसैलाई पिर्ने, अरू साथीहरूलाई नराम्रो गर्ने कसैलाई त्यस्तो थिएन। अनि एकदम नाच्ने गाउने त्यस्तोमा झानी जाने अनि नाच्ने त्यस्तो थियो। अब त्यो नहुने भएर होला मैले जाने होइन भनेर अब कन्ट्रोल गर्थेँ। अनि अफिसबाट भने अब उसको अब कामै त्यस्तै थियो। अब कहिले वहाँबाट निकाल्ने त अब 7 बजे हो, तर अब 7:30 नि हुन्थ्यो, 8 नि बज्थ्यो, अब कहिले 8:30 नि हुन्थ्यो। अब यहाँभन्दा धेरै जस्तो दिदीको घर हुन्थ्यो। अब कहिले छोर अलि छिटै हुँदा ऊ आफै हिँडेर आउँथ्यो। अब छिटो नहुँदा चाहिँ अब होटेलको के अरे साहुले छोड्नु आएको मेजन दाइले त्यस्तो भन्थ्यो। अब चाँडै हुँदा त ऊ आफै हिँडेर आउँथ्यो। अब जब मरेर गएपछि मरेर गएको मान्छे उठेर त्यो बोल्दैन, अनि अरूले जे भने नि भयो। अब मान्छेले त जे नै भन्छ, त्यो अब मरेको मान्छे उठेर बोल्दैन, बोल्ने मान्छेले जे भने नि भयो।
उक्त घटना भएको दिन चाहिँ नेहा अफिस घरबाट कति बजे निस्किनु भएको थियो
बिहानमा 8 बजे आइपुग्नु भनेछ दाइले भनेर त्यो यहाँबाट 7:30 बजे गएको हो।
र बेलुका कति बजेसम्म फर्किनु भएन र यहाँहरूले खोजी गर्नुभयो?
मैले त अब 7 बजे वहाँबाट निस्किने हो। 7 बजे अब भनेको ठ्याक्कै टाइममा कहिले नि हुन्न। अब खाने मान्छेहरू आएको हुन्छ, खाने मान्छेहरू आएको बेला अब आफूले जिम्मेवारी लिएपछि प्याट्ट फालेर आउने कुरा हुन्न, कहिले ढिलो पनि हुन्थ्यो। अनि 8 बजे मैले यहाँ टिभी हेर्दा हेर्दै 8 बजेर बत्ती गयो। अनि म उता सुत्नु गएँ। सुत्नु जाँदाखेरि फोन हान्दाखेरि अब स्विच अफ थियो। अनि म त फेरि दिदीको घरतिर गयो होला भने अब यस्तो होला भन्ने सोचेकै थिएन। म त गएर सुतिहालेँ। भोलि बिहानमा चाहिँ अब 8 बजे बत्ती जानेवाला थियो। म चाहिँ समाजको अफ थियो। अनि म त समाजको काम थियो यहाँ, अब के अरे ऊहरू गर्नुपर्ने, के अरे त्यो फोटोकपी गर्नुपर्ने, त्यो मेरो आफ्नै कामले म दौडिँदै जाँदाखेरि मान्छे देखेँ। अनि के भएको यस्तो भन्दाखेरि अब मान्छे मरेछ, एउटा आइमाई मरेछ भने म त अब हो न हो त्यो घरको तल्लो घरको कि उल्लो घरको भनेर भन्दाखेरि होइन मारेको भने। अनि जाँदा अरूले नचिनेको रहेछ, को भन्ने पत्ता नलागेको रहेछ। म गएर हेर्दा बित्तिकै त्यो बिहानमा जाँदा मेरो छोरीले लगाएर गएको त्यो जुत्ता देख्दा बित्तिकै मेरो छोरी रहेछ भने मैले अनुहार हेरेको नि होइन, खुट्टा र त्यो हात देख्दाखेरि मेरो शरीर त्यत्तिकै बेहोस भयो। म त्यहाँबाट हेर्नै सकेन।
कति बजेतिर त्यो देख्नुभएको, त्यहाँ जानुभएको तपाईँ?
त्यो अब मैले देखेको अब त्यही 7:45 हो, म यहाँबाट गएको 7:45मै हो। अनि त्यहाँबाट मलाई के भयो थाहै भएन।
उहाँले केही चलचित्रहरूमा पनि खेल्नु भएको रहेछ नि, केही म्युजिक भिडियोहरूमा पनि।
खेलेको हो त्यो 15 वर्षको उमेरमा। अनि त्यो एसएलसी गर्ने बेला थियो। एसएलसी गर्ने बेलामा भो नजा भन्दा भन्दै त्यो अब आफ्नै गाउँको एउटा दिदीले लिनु आए। अनि त्यसलाई सानोदेखिको रहर थियो। अनि त्यो गयो 15 वर्षको उमेरमा, 15 वर्ष पुरा नहुँदैको उमेरमा त्यसले भर्खर 9 पास गरेर 10मा गएको थियो। अनि भो नजा पढाइ बिग्रिन्छ भन्दा नि गयो। अनि लानेले ए हप्ता भनेर लगेको हो, तर दुईवटा फिल्म खेल्दा त अब टाइम त लाग्ने नै भयो। 1 महिना र 12 दिन स्कुल छुट्याएर आएर फिल्म खेलेर आएको हो। एउटा फिल्म चाहिँ अब पर्दामा निस्किसक्यो, एउटा निकाल्नै बाँकी छ। अनि त्यसो गरेर नि यसले एसएलसी पास फर्स्ट डिभिजनमै पास भएको हो। अनि 11 पनि राम्रै गरेर पास भएको हो। अब यो 12को चाहिँ अब भूकम्पले यतै गर्दाखेरि त्यसलाई दुईवटा ब्याग रहेछ। अब दिने फर्म भर्ने, अनि फेरि स्कुटरको अब लाइसेन्स निकाल्नुलाई फर्म भर्ने, अब भन्दा भन्दै अब यस्तो भयो, अब के गर्ने।
अनि जुन मान्छे अहिले प्रहरीले सार्वजनिक गरेको छ, अपराधी भनेर पुष्टि गरेको छ नि, ऊ मान्छे चाहिँ बेला बखतमा यहाँ आउने हो कि होइन, सम्बन्ध कस्तो थियो र उसलाई तपाईँले यसभन्दा अगाडि देख्नु भएको थियो कि थिएन?
नि देखेकै होइन, त्यो देखेकै होइन। उसले अब राम्रो बन्नुलाई अब धर्म दाइ भन्यो, त्यो दाइ नै होइन, त्यो हामीले देखेकै होइन। त्यो साँच्चैको दाइ हो भने यहाँ आइरहन्थ्यो, आन्टी भनी बोलाउँथ्यो, चाडबाडमा आउँथ्यो नि, त्यो दाइ नै होइन। त्यसले अब कहिले नि दाइ छ नि भनेन। अब बजारको चलन अब ठुलोलाई दाइ दिदी, सानोलाई भाइ बहिनी भन्ने त त्यो चलन त होइ हो। अब त्यो पक्का दाइ थियो भने यहाँ आउँथ्यो नि, हामीलाई भेट्न आउँथ्यो नि, त्यो दाइ नै हुँदै होइन।
करिब करिब 16 वर्ष अगाडि एउटा अभिभावक गुमाएकी नेहा, जसले सङ्घर्ष गरेर एउटा ठाउँसम्म पुग्नुभयो र तपाईँले पनि बाबाको माया दिँदै आफ्नी छोरीलाई कखरा पढाउँदै हुर्काउनु भयो र यत्तिका बनाइसके पछाडि एउटा दुःखद घटना घटिरहेको छ। बाबा, नेहाको बाबा चाहिँ के भएर बित्नु भएको, कहाँ बित्नु भएको?
नेहाको बाबा चाहिँ अब पल्टनमा हो। अब निमोनिया भएर दिल्ली बेस अस्पतालमा बित्नु भएको। बाबा बित्दा यो 3 वर्ष नै पुगेको थिएन कान्छी छोरी। अब ए हातको ताली मैले जसो तसो गरेर हुर्काएँ पढाएँ, अब केही गर्ला भन्ने बेलामा यस्तो गरिदियो। र मेरो माफ छ त्यसलाई, मेरो छोरी जस्तो गरी मारिदियो। मेरो छोरी त्यसले मार्नु पाउँछ भने मैले त्यसलाई मार्नु नपाउने, मैले त्यसलाई मारेर छोड्छु म। मेरो माग त्यही छ कि यो नेपालको कानुन मार्नु पाउने कानुन छैन भनेर त्यो म मान्दै मान्न, त्यसलाई नमारेसम्म मेरो छोरीको लास म उठाउँदै उठाउन, मेरो माग त्यही छ। उसले मार्नु पाउँदा मैले मार्न पाउने?
अब प्रहरीले अनुसन्धान सकिएको छैन, अझै पनि अनुसन्धान जारी छ भनेर भनिरहेको छ र उसैले हत्या गरेको हो भनेर पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गरेको छ। अब सायद अरूको पनि संलग्नता छ वा छैन भनेर अनुसन्धान जारी छ भनेर भनेको होला। परिवारका अरू सदस्यहरू चाहिँ को को हुनुहुन्छ यहाँ अहिले?
के भन्नु,
छोराछोरी कतिजना
मेरो अब दुईवटा छोरी हो, दुईवटा छोरीको बिचमा छोरा हो। अब दुईवटा छोरीमा अब कान्छी छोरी त्यही नै हो। अब यहाँ एउटा अब देवर छ, मुखै नबोल्ने, कानै नसुन्ने। अब छोरा अब बाहिर छ, छोरी अब बिहा गरेर गएको। अब यहाँ छोरा युएसए, त्यो पनि अब ठुलो भएपछि फुपूको छोराले आफ्नो छोरा बनाएर लगेको, त्यो सानै उमेरमा गएको हो।
छोरा कुन देशमा? अहिले आउनु भएको छैन।
अब मैले अरू के गर्नु सक्छु र? अब मैले यति दुःख गरेर पढाएँ हुर्काएँ, उसले अब केही गर्ला भन्ने मलाई कति आशा थियो। आशा हुँदा हुँदै यस्तो गरिदियो भने मैले त्यसलाई मार्न नपाउने? यो नेपालको कानुन के? उसले मेरो छोरीलाई मार्नु पाउँदाखेरि मैले त्यसलाई मार्न नपाउने, त्यसलाई नमारेसम्म मेरो छोरीको लास उठाउँदै उठाउन।
यसभन्दा अगाडि ऊ कहिले पनि आएको थिएन यो घरमा।
अह, कहिले आएको थिएन,
तपाईँले यसभन्दा अगाडि उसलाई कहिल्यै पनि देख्नु भएको थिएन।
कहिल्यै देखेको थिइनँ, देखेको पनि थिएन। अहिले यहीँ घर आएर यही त्यही भन्यो भन्थे, म होसमा नै थिइनँ। मैले अहिले आउँदा नि मैले देखेकै होइन। अब त्यो एकजनाले मात्र नि गरेन, त्योको साथमा हुनुपर्छ 4-5 जना। मेरो छोरी एकदम बलियो थियो, एक दुईजनालाई त त्यो ढाल्नै सक्ने एकदम बलियो थियो, त्यो एकजनाले गरेकै होइन, छ त्यसको साथमा त्यसले निकाल्नुपर्छ र त्यसलाई नमारेसम्म मेरो छोरीको लास मैले उठाउँदै उठाउन।
दर्शकवृन्द, नेहाको आमा जो 49 वर्षीय आमा, कलकलाउँदो उमेरकी छोरी जसलाई गुमाउनु पर्दाको पीडा मनभरि लिएर आजभन्दा केही दिन अगाडि खुसियाली भएको यो घरमा, खुसी छाइरहेको घरमा आज एकाएक मरुभूमि जस्तै सुन्ने सन्ने बनेको छ। परिवारको सदस्य अनाहकमा ज्यान गुमाउनु पर्दाको पीडा हामीले शब्दमा भन्न सक्दैनौँ दर्शकबिन। र यति बेला मसँग यही घरमा जो नेहाको घर हो, हामी कुराकानी गर्न र उहाँहरूको घरमा हामी पुगिरहँदा सुन्ने लागेको त्यो घर सुन्ने सुन्ने थियो मन। र नेहाको दिदी हुनुहुन्छ, हामी नेहाको विषयमा थोरै प्रतिक्रिया लिन्छौँ। यहाँलाई स्वागत छ। र नेहा कस्तो खालको स्वभावको हुनुहुन्थ्यो, तपाईँको बहिनीलाई तपाईँले देख्ने नजर कस्तो थियो भनिदिनुहोस् न।
ऊ चाहिँ अलि चञ्चले मनको थियो, जता यसो खुसी हुने क्या, यसो केही देख्नु नहुने खुसी हुने, एकछिनमा रिसाए पनि एकैछिनमा चाहिँ बोलाउने त्यस्तोहरूको थियो अरे। यस्तो हो।
बहिनीको हत्यारालाई प्रहरीले सार्वजनिक गरेको छ, थप अनुसन्धान जारी छ भनेर प्रहरीले भनिरहेको छ। आज हत्यारालाई सार्वजनिक गरिसके पछाडि यहाँले भन्नु केही छ कि?
यो हत्यारालाई चाहिँ आफूलाई पनि त्यस्तै हत्या भन्नाले हामीले अझ जनताहरूले त्यसै गरी मार्न पाऊँ। अनि त्यो चाहिँ एक्लै हुन सक्दैन, त्यसमा चाहिँ ग्रुप 5-6 जना त्यस्तो ग्रुप हुनसक्छ, त्यसलाई पनि खोज तलास चाहिँ खोजेर चाहिँ सबैलाई त्यस्तै गर्न पाउनुहुन्छ।
कहिलेकाहीँ अफिसबाट ढिलो हुँदाखेरि तपाईँको घर बगरतर्फ जानुहुन्थ्यो नेहा?
नदीपुर।
नदीपुर जानुहुन्थ्यो।
हजुर।
तपाईँले चाहिँ घटनाको बारेमा कसरी थाहा पाउनुभयो?
एकैचोटि बिहान मङ्गलबार यता यहीँबाट फोन गयो होइन, यतैबाट फोन गयो अनि यता चाहिँ लास भेटिएछ भनेर त नेहाको जुत्ता जस्तो छ भनेर त होइन। हिजो बेलुका मैले 6:30 बजे 6 बजीभित्र फोन गरेको थिएँ होइन, फोन गरेको थिएँ। उसले म घर जाने, अब मैले पनि अब लाइसेन्सको लागि फर्महरू भर्दैछु भन्दै थियो। ल ल फर्म भर अनि छिटो फर्म भर छिटो घर जाने ल ल भन्ने त्यही हुने। अनि त्यही भन्नुभएको छ, के को किन नहुने, म फोन गर्छु भने मैले फोन गरेँ होइन, फोन चाहिँ अन थियो, फोन गइरहेको थियो। फेरि आमाले भन्नुहुन्छ बेलुकामा फोन गर्दा 8:30 बजे अफ थियो। अनि त्यो त कसरी तिनीहरू प्लानिङ हो नि त त्यो त। फेरि त्यस्तो भएर म फेरि हतार हतार दौडेर आएँ।
तपाईँले देख्नु भएको थियो जो अभियुक्त जसलाई पुष्टि गरेको छ प्रहरीले आज?
देखेन मैले, देखेन देखेन कहिले।
कहिले देख्नु भएको थिएन? अब जे नहुनु थियो त्यो भइसकेको छ। अपराधरहित समाज निर्माणको लागि र नेहा जस्ता धेरै हाम्रा दिदीबहिनीहरू जो अनाहकमा यसरी निर्दोष, अनाहकमा यसरी अपराधको शिकार बन्नु परिरहेको छ।
हत्यारालाई चाहिँ जसरी नै त्यहाँ सबै सबै हुन्छ नि, सब हत्यारालाई निकाल्ने अनि तिनीहरूलाई अबदेखि यस्तो नगरोस् भनेर तिनीहरूलाई त्यस्तै जसरी मारेको थियो त्यसै गरी गर्ने। अबदेखि यस्तो सबै नेपाली चेलीहरूलाई चाहिँ असुरक्षित महसुस हुन्छ त्यसो गरी भन्नाले यसो हामीले छोड्नु हुँदैन हत्याराहरूलाई। त्यसैले त्यो हत्यारालाई चाहिँ जताततै भए नि खोज्ने
प्रहरीले सार्वजनिक गरेको छ अपराधीलाई र थप अनुसन्धान जारी छ भनेर भनिरहेको छ। र त्यो अनुसन्धानलाई यहाँहरूले अघि भन्दै हुनुहुन्थ्यो अरू पनि संलग्नता हुनसक्छ होइन भन्नुभएको थियो तपाईँले, त्यही भएर पनि प्रहरी अझै अनुसन्धानमा छ।
हुनसक्छ। त्यो एक्लै गर्नु हो, त्यो एक्लै गर्नु सक्दैन होइन। त्यो अब त्यहाँ त्यसलाई अब लास हाम्रो यहाँ दुईजनाले उठाउन सक्दैन भने त्यो एकजनाले कसरी ल्यायो त्यहाँ? ए मार्न ल त्यो मारेछ, त्यो दुई तिनजनाले सक्दै सक्दैन, त्यो 3जना 5जनासम्म चाहिँ हुनसक्छ, त्यहाँ एकजना चाहिँ हुन सक्दैन। त्यहाँ त्यो सबै त्यहाँ प्लानिङ अनुसार त्यहाँ एउटा ग्रुपबाट गरेको, त्यो एकजना त्यहाँ हुनसक्छ, एकजनालाई उसलाई घुसपिस गरेर त हाम्रो सबै त म स्वीकार गर भनेर त्यसलाई घुसपेस गर्नु पनि सक्छ। त्यसैले त्यो मैले मात्रै हो भन्नु पनि सक्छ त्यस्तो। त्यसैले सबैलाई अझै खोज तलास अनुसन्धान अझै गर्नु अनुरोध गर्दछु।
दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा सन्दर्भ हेरिरहनु भएको छ। दुःखद घटना, नेहाको अनाहकमा ज्यान गयो। परिवारजन भनिरहेको छ नेहा जस्तै धेरै चेलीहरू छन्, उनीहरू सुरक्षित हुनु पर्यो र दोषीलाई कारवाही हुनु पर्यो। जिल्ला प्रहरी कार्यालय कास्कीले दोषी ठहर गर्दै अभियुक्तलाई सार्वजनिक गरिसकेको छ र आम नेपाली दिदीबहिनीहरू, आम नेपाली दाजुभाइहरू समाज सुरक्षित र समाज अपराध रहित भएको देख्न चाहन्छन्। तैपनि समाजमा जानमा वा त अन्जानमा अपराधका घटनाहरू घटिरहँदा प्रहरी प्रशासन र सरकारले पनि यतातर्फ चनाखिलो भएर ध्यान दिनु आजको आवश्यकता छ। आगामी दिनमा यस्ता दुःखद घटनाहरू हामीले सुन्न नपरोस्, दुःखद घटनाहरू घटेको देख्न नपरोस् र नेहाको मृत आत्माले शान्ति पाओस् र आगामी दिनमा समुन्नत र सभ्य समाज निर्माणको लागि सबैजना एकजुट भएर अगाडि बढ्ने हो भने साँच्चै समाज समुन्नत बन्न सक्छ, होइन भने अपराध रहित समाज कहिल्यै पनि बन्न सक्दैन। त्यसमा जागरुक र चनाखो सबै हुनुपर्छ। केही दिन अगाडि खुसी छाइरहेको नेहाको घर शून्य शून्य छ र एउटा कलकलाउँदो उमेर भएकी छोरी गुमाउनुको पीडा ती आमालाई शब्दमा हामीले अभिव्यक्त गर्न सक्दैनौँ। र आजको कार्यक्रम हामीले यहाँ तयार पारेर प्रस्तुत गऱ्यौँ जस्तो लाग्छ हामीलाई। प्रतिक्रिया दिनुहोला। क्यामेरा पर्सन सन्दीप खनाल सँगसँगै आजको व्यवसायबाट हामी छुट्ने क्रममा आइसकेका छौँ। अन्त्यमा हामी छुट्नुभन्दा अगाडि भन्छौँ, समाजमा अपराध नहोस्, शान्ति सुरक्षा होस् र चैनका साथ निद पुरा गर्न पाइयोस्, निद हराम नहोस्। एडिटिङमा साथ दिनुभयो सुभाषलाई धन्यवाद। एमसिआरमा रहेर हामीलाई साथ दिनुभयो विनोदलाई धन्यवाद र आगामी दिनमा यस्ता घटना नहुन् यही भन्दै यो व्यवसायबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।